दाजु नमस्कार, स्वागत छ फेरि पनि।
नमस्कार, हजुरलाई पनि धन्यवाद।
दाजु, अहिले तपाईँले भर्खरै हिजो मात्रै एउटा विज्ञप्ति फ्याल्नुभयो, तपाईँले भाइरल बन्यो त्यो विज्ञप्ति।
हजुर हजुर।
धेरैजनाले तपाईँलाई भने, कसैले गुड गर्नुभयो भने, कसैले किन गर्नुभएको, तपाईँ एउटा स्वार्थी पनि भने होलान्, होइन? अब समग्रमा तपाईँले चाहिँ कसरी लिनुभएको छ यी कुराहरूलाई भनिदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। विशेष त यो अत्याधिक लोकप्रिय च्यानल साथी अनलाइन टिभीलाई धन्यवाद, हजुरलाई पनि धन्यवाद। विशेष गरेर मान्छेको आफ्नो विचारहरू हुन्छ होइन, फेरि मान्छेहरू भनेको छिनछिनमा परिवर्तित मानव हुन्छन् होइन, त्यसमा म पनि परेँ।
हो।
र खास गरेर चाहिँ म अहिले जुन राजनीतिक जुन उतार चढावहरू अनि जेनजीको आन्दोलनले ल्याएका ती परिवर्तनहरूकै कारणले चाहिँ अब खासमा चाहिँ अब पुरानो दलहरू, पुराना नेतृत्वहरूलाई अबको यो 21औँ शताब्दीका जेनजी पुस्ताहरूले नस्वीकार्दो रहेछ भन्ने खालको मैले आफूले आफैलाई पनि मनन गरेँ। मैले त पुरानो पुस्तालाई नै फलोअप गरिरहेको थिएँ, त्यसको मतलब नराम्रो छ भन्नु खोजेको पनि होइन। त्यस कारणदाखेरि कलमी पनि हुनुपर्छ है भन्ने हेतुले समाज र जनता र राज्य र देशको लागि त हामीले आफ्नो मुठीले श्रम गर्नै पर्छ। अब त्यही चिजलाई अहिले युगले पनि अहिले चाहिँ नै मागिरहेको अवस्थाहरू पनि मेरो मस्तिष्कले त्यो भन्यो। त्यस कारणले गर्दाखेरि अब मैले के सोचेँ भनेदेखि सरी, जनता समाजवादी पार्टी पनि एउटा पुरानो दलमा नै सीमित रहेको मैले आफ्नो तर्फबाट ठहर गरेको छु। किन भन्दा हो, जसपा पार्टी अन्य एमाले माओवादी काङ्ग्रेस भन्दा राप्रपाहरू भन्दा धेरै राम्रो एउटा वैकल्पिक शक्तिको रूपमा उदाएकै हो। जसपा नेपाल समाजवादी हुँदै, जसपा फोरम हुँदै, जसपा नेपाल हुँदै जसपासम्म आउँदा त्यहाँ परिस्थितिहरू चाहिँ केन्द्रीय कमिटीहरू पार्टीहरू फुटले गर्दाखेरि, विशेष त टुटफुटले गर्दा कार्यकर्ताहरूमाथि र जनताप्रति नै एउटा निराशपन छाउने कार्य चाहिँ नेतृत्व पङ्क्तिबाट नै भएको छ। दस्तावेज राम्रो छ, विधान राम्रो छ, सिद्धान्त नीति अत्यन्तै राम्रो छ, तथापि चलाइमान चाहिँ र जनतामाझ त्यो एजेन्डाहरूलाई राम्रो ढङ्गले बुझाउनु नसक्ने पनि भयो। र मैले हिजैकै मेरो पार्टी परित्यागसँगैको प्रेस मिटमा पनि भनिसकेँ, एउटा जसपा चाहिँ पोखरी जस्तै मैले चाहिँ भोगेँ त्यहाँनिर भित्र पसेपछि।
हजुर।
त्यस कारणले अहिले मेरो राजनीतिक अब करियर के हुन्छ भन्ने कुरो चाहिँ अब आफूले बनाउँदै लाने नै हो भन्ने हो। अब समयको माग के हुन्छ त्यो अनुसारले चाहिँ अब अगाडि बढ्ने मेरो चाहिँ धारणा चाहिँ रहेको छ।
जस्तो अब तपाईँले पार्टी त्यहाँ 8 वर्ष जस्तो बस्नुभयो, चटक्कै 8 वर्ष बसेको पार्टीलाई चटक्कै छोडेर निस्किँदा मनमा कुटुक्कै भयो कि भएन?
हजुर, धन्यवाद। र भावनात्मक ढङ्गले चाहिँ अब सबै नेता साथीहरूसँग जोडिएको छ अनि त्यो सम्झनाहरू छँदैछ, तर सम्झनालाई मात्र अब नहुँदो रहेछ होइन।
नहुँदो रहेछ होइन?
त्यस कारणले गर्दाखेरि अब भेट्दा हल्लो हाई छँदैछ, म आफ्नै यात्रामा लागिहालेँ होइन। अब त्यस कारणले अब सम्झना मनैमा।
हजुर। सम्झना मनमा चन्द्र सुताङ स्वार्थी मान्छे रहेछ भन्ने खालको कुरा पनि यदाकदा उठिरहेको छ अहिले।
हजुर,
तपाईँ स्वार्थी हो?
म चाहिँ स्वार्थी कसले भन्नुभयो होइन, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। मान्छेको यो पृथ्वीमा हामी 8 अर्ब छौँ अरे, कसैको अनुहारै मिल्दैन, अनि के अरे यो हातको चक्र पनि मिल्दैन, अनि बेहोरा कहाँबाट मिल्छ होइन, अनि विचार कहाँबाट मिल्छ, कसले के भन्छ त्यो उसको ठाउँमा उहाँलाई राम्रो लागेको छ अनि धन्यवाद। तर वास्तवमा म चाहिँ पोटेन्सियल भन्छु कि आफूले आफूलाई, म जमिराख्न चाहन्न। यदि समाज र जनताको लागि र देशको लागि गर्नु छ भने यसरी बसिराखेर मिटिङको माथि मिटिङ, बैठकको माथि बैठक, बैठकको माथि बैठक, एउटा बैठकले अर्को बैठक निर्णय गर्छ अनि त्यो बैठकले फेरि अर्को बैठक निर्णय गर्छ। हेर्नुहोस्, जनताले चाहेको र अपेक्षा राखेको कामहरू केही पनि नगर्ने। अनि माथिकोलाई भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले गर्नुहोस्, तपाईँहरू त्यहाँ हुनुहुन्छ। ए बाबा, उहाँहरूले एउटा नीति निर्देशन बनाएर पठाइसकेपछि अब हामीले त्यसलाई फलोअप गर्ने हो। अनि हामीले फलोअप गर्दाखेरि हिँड्दै जाँदाखेरि भएका कमी कमजोरीहरू माथि हामीले सुनाउँदाखेरि त सुनिदिनु पऱ्यो नि त, सुन्दैन हो, नसुन्ने।
तर सुन्दैन।
त्यसो भयो भन्दाखेरि त्यो राम्रो भएन है, त्यो पार्टीको लागि पनि भएन, देशको लागि पनि भएन, जनताको लागि पनि भएन। खालि चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ बैठक र मिटिङले मात्रै त देश त नबन्ने भयो होला। आफ्नो कार्य कालखण्डमा चाहिँ नि नेतृत्व पङ्क्ति नेताहरूले गरे, उहाँकै कारणले, उहाँहरूकै बलिदानको कारणले, जनताको बलिदानको कारणले यो वाक स्वतन्त्र हामीले पाएका छौँ उहाँहरूकै नेतृत्वमा, त्यो धन्यवादी छ। तर अब अहिले त त्यो तपाईँको चाहिँ के हो त भन्दा 2082 हो नि त, अहिले 2007 साल होइन, 2045 होइन, अब 2050 होइन, 72 होइन, होइन, अहिले त अब यो चाहिँ के हो त भन्दाखेरि 2082 हो। अहिलेको यो नेपालमा भएको त्यो अत्यन्तै कल्पनै गर्न नसक्ने घटना भइसकेपछि त अकल्पनीय होइन, के अरे अकल्पनीय
अकल्पनीय।
चाहिँ परिवर्तन जो जेन्जीले ल्याएको छ, त्यो जेन्जीको भावनालाई त अब क्याच गर्नलाई त बुझ्नलाई त अब बुढापाकाले चाहिँ नबुझ्दो रहेछ भन्ने मैले चाहिँ महसुस गरेँ।
कदर गर्नु पर्यो। हो, यसको मतलब माननीय अशोक राईले बुझ्नु भएन,
होइन, उहाँले त यो आन्दोलन हुनुभन्दा अगाडि नै 8 वर्ष 5 वर्ष अगाडि नै बुझेर भने चाहिँ हो, त्यही त कारणै छैन नि त, छैन,
यही भन्नु खोज्नु भएको? कार्यान्वयन छैन भन्छ। माननीय अशोक राईज्यूले पनि त्यो जसपा पार्टीमा कार्यान्वयन गर्न सक्नु भएन, त्यही भएर तपाईँ आज पार्टी परित्याग गर्दै हुनुहुन्छ, चलायमानै भएन
सक्नु भएन, चलाइमा नै नहुने के। त्यो इन्टरभ्यूमा के अरे सुन्दा उहाँहरूको चाहिँ ब्रिफिङ, उहाँले प्रशिक्षण गर्दाखेरि यो जेन्जीले भनेको कुरा चाहिँ पहिला बोलिसक्नु भएको छ क्या, मान्य अशोक राईज्यूले, पूर्व मन्त्रीज्यूले भनिसक्नु भएको छ यस्तो हुन्छ भनेर, उहाँले भविष्यवाणी भने जस्तै भयो क्या, तर काम केही नहुने नि त।
अशोक। पुरा पनि भयो। तर तपाईँले यसो भनिरहँदा जस्तो के अरे माननीय अशोक राईको पार्टी चलायमान भएन होइन, एउटै पोखरी जस्तो भयो, बग्ने भएन, त्यही भएर म हिँडेँ भनेर भन्नुभयो, पार्टी परित्याग गरेँ भनेर भन्नुभयो। तर तपाईँकै माताहातबाट धेरै ठाउँमा पैसा आएको छ, थाहा छ तपाईँलाई? थाहा छ, अब तपाईँलाई थाहा छ होइन? जस्तो माथि कुनै एउटा निशान डाँडामा पनि तपाईँले कति करोड तपाईँकै थ्रुबाट तपाईँले झार्नु भएको छ।
हजुर,
मेयर हर्क साम्पाङको पाला पनि तपाईँले 6 अर्ब रुपियाँ झार्नु भएको छ। यो नचलमान भएको भए, जस्तो फ्रिज पानी फ्रिजै भएको भए यी पैसाहरू त आउने थिएन नि त। तपाईँ कसरी भन्दै हुनुहुन्छ म चलायमान भएन, यो भएर म पार्टी परित्याग गर्दैछु भनेर तपाईँले किन यस्तो कुरा गर्दै हुनुहुन्छ अहिले आएर?
अत्यन्तै सान्दर्भिक प्रश्नलाई धन्यवाद छ। मैले यसरी गरेँ भने भन्दाखेरि पनि अब टिम हो, हाम्रो कुरा सुनिया छन्, सुनेको अनुसार नै ती बजेटहरू पनि माथि चाहिँ पारिदिनु भएको हो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हो, अघि फेरि सुनेनन् भन्नुभयो नि त तपाईँले,
होइन, त्यो करोडौँ करोडौँको सुनेन भन्नु भएन, त्यो बजेटिङको कुराहरू उहाँले सुन्नुभयो।
सुन्नुभयो, तर के चाहिँ सुन्नु भएन त उहाँले?
नसुन्नु कारण चाहिँ पार्टी चलायमान हुनुको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि नि ग्रास लेभलमा हो, त्यो अब एक करोड एक करोड अब त्यो चाहिँ नि टिमले गर्दाखेरि होइन अब आयो, तर त्यो कसले ल्यायो भन्नको लागि पनि अब हामीले भट्टाउनु पर्ने क्या, मैले भट्टाउनु पर्ने होइन, अब भट्टाउनु पर्ने उहाँले ल्यायो के ल्यायो, ल्यायो के ल्यायो होइन।
हजुर।
त्यो केन्द्रीय बजेट चाहिँ यसरी आउनु राम्रै हो, तर हामीलाई चाहिएको चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ नि नगर र वडा, विशेष गरेर नगर र वडाको लागि सङ्गठन बनाइराखेको हुन्छौँ, सङ्गठनको लागि चाहिँ नि के हो त भन्दाखेरि चाहिँ प्रशिक्षण कार्यक्रम छैन एउटा हो। अनि स्थानीय तहमा जनताले मागेको छ अब चाहिँ नि बाटो अनि ढल नल पानी बिजुली बत्ती सडक मागेको छ हो, ठाउँ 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 ठाउँमा ठाउँ ठाउँमा मागेको छ। 50 लाख 20 लाख 10 लाख 15 लाख हो, यसरी मागिरहेको हुन्छ स्थानीय तहमा। र त्यो काम गर्नको लागि हामी चाहिँ त्यो जनताको चाहिँ निवेदन ल्याएर माथि लग्यो छैन, छैन नि त। के हुन्छ भन्दाखेरि अब स्थानीय तहमा जितिएको छैन, अब त्यो त्यहाँ भयो, मैले भनिदिएको छु प्रदेशलाई, अनि मैले यहाँ भनिदिएको छु 8 वर्ष भयो क्या। अनि मैले चाहिँ आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा के गर्नु पर्यो भने अरूको नेतृत्वको मान्छेहरूलाई भनेर गर्नुपर्ने अवस्था। करोड करोडको काम चाहिँ जति भएको छ त्यो धन्यवाद दिँदै चाहिँ केन्द्रबाट उहाँले विनियोजन गर्नुभएकै छ, उहाँको पहलमा हाम्रो रुवावट सुन्नुभएको छ। तर स्थानीय तहमा चाहिँ कहिले पनि स्थानीय तहको नेताहरू कहिले पनि नेता बन्नु नपाउने कि छैन क्या, त्यो खासै वास्तै छैन।
वास्तै छैन।
खालि चाहिँ के हो त भन्दाखेरि यति अर्ब खर्बमा यो सुरुङ मार्ग हुने, त्यो खर्बमा यसो हुने, त्यो हुने, त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ ऐतिहासिक काम चाहिँ बन्छ। त केन्द्रको नेता मात्र भन्छ, स्थानीय तहको नेता प्रदेश जिल्ला नगर वडा को चाहिँ नि नेताहरू कोही पनि बन्नु पाउँदैन क्या, त्यो अवस्थै छैन क्या त्यो।
भनेपछि नेता बनिन पाइनँ भनेर तपाईँ अब पार्टी परित्याग गर्नुभएको?
पाउँदैन। अब त्यही भएर चलै मन भएन।
चलाइमा
मान्छे कति पार्टीमा ल्याइयो होइन, पार्टी प्रवेश गरायो, कति गरियो गर्यो, उसको लागि खै चाहिँ नि त्यो प्रशिक्षण, उसको लागि खोइ त यो 8 वर्षमा मान्छे कति ल्याइयो, म भएन भने त्यो सबै प्रमाण देखाइदिन्छु हो।
हो।
त्यहाँदेखि कति मान्छेहरू ल्यायो, त्यसको लागि जिम्मेवारी खै, त्यसको लागि प्रशिक्षण खै, त्यसको लागि खै त त्यो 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 आएका चाहिँ नि ती यो जसपाको एजेन्डालाई मन पराएर, विधानलाई मन पराएर, नीतिलाई मन पराएर आएकाहरूलाई खोइ रोक्न सकियो, खोइ उसको लागि काम, उसको लागि खोइ त केही गर्नु पनि नसकिने भन्दाखेरि अल्छे छैन क्या, चल्दैन, चल्दैन पटक्कै।
चलायमान भएन, त्यही भएर तपाईँले पार्टी परित्याग गर्नुभयो। अब त्यो 6 अरबको कुरा के भयो त दाजु, तपाईँलाई मैले सोधेँ।
अब 6 अर्ब कुरा चाहिँ के भयो भनेर भन्दाखेरि मेन त अब जेनजीको आन्दोलनले त्यो सबै डेलिट भइसक्यो क्या खासमा चाहिँ। अब यो अहिलेको काम चलाउ सरकारले यो सबै कुराहरू लागू गर्न सक्छ भन्ने पनि छैन। यस्तो स्थिति आइसकेपछि यो बाहिरले दिने ऋण हो, बाहिरी ऋणले पनि यो त रोकिदिइहाल्छ हेर्नुहोस् हो। तपाईँ र म घरमा श्रीमती श्रीमान झगडा पऱ्यो भने तल घरले ऋण दिन्छ तपाईँलाई? दिँदैन नि हो। त्यस्तो अब यो झगडा भयो, आगो लाग्यो, देशै जल्यो, यो अवस्थामा यो 6 अर्ब अहिले आउँछ भन्ने कुरो चाहिँ मैले बुझेअनुसार चाहिँ डेलिट भयो। त्यही माथि अब मेरो साहबले देश बनाउनु छ भने मैले पहिला आफ्नो ढिट चाहिँ 6 अर्ब लागू गर्नुपर्छ यहाँ भन्नु कारण धरानको लागि यो पैसा प्रयोग गर्नुपर्छ चाहिँ के कारणले भन्यो भने धरान बन्नुको लागि ऋणै भए पनि गरौँ न भन्ने हो। तर धरानका लागि त्यो के अरे अनुदानै भए तापनि तर देशको लागि त ऋण हो।
ऋण
अनि मेरो साम्पाङ जो हाम्रो धरान प्रमुखज्यूले के भन्नुभयो भन्दा विदेशी ऋणले देश नचलाउने भनिसकेपछि त्यो अब त्यो 6 अर्ब कुरा त सकियो त, सकि नै गयो।
भनेपछि मेयर साहबको कुरामा अब तपाईँ एग्री हुनुहुन्छ, खुसी लागेको छ अब तपाईँलाई होइन?
बाध्यता बाध्यता
बाध्यता हो होइन? यो भिडियो सबैले हेर्नुहुन्छ है फेरि, तपाईँले यस्तो भनिरहँदाखेरि मेयर हर्क साम्पाङले पनि यो भिडियो हेर्न सक्नुहुन्छ, त्यसकारण बाध्यता हो।
हो त बाध्यता हो, ए त्यो बाध्यता भइगयो। किन भन्नु न हुन्छ भने नि होइन, उहाँ चाहिँ यो देशमा प्रडक्ट गर्नुपर्छ भनेर लागेको लागेको छ, ऋण नलिने भनेको भनेको छ।
हजुर। हो।
अब मेरो विचारले चाहिँ धरान बन्छ भने ऋण लिउँ न त भन्ने हो। अब मैले अभिभावकलाई कुरा गरेँ, अभिभावकले मान्दैन। अब मैले त भनेको, अब त्यही माथि जेनजी आन्दोलन आयो, अब त के हो भन्दाखेरि त नि अब यो त सकि त गयो। अब त मैले केही कुराहरू भन्यो भने पनि त सकि त गयो त हो।
सक्यो।
त्यस कारणले 6 अर्बको कुराहरू चाहिँ नि यो 6 अर्बमा फेरि अब मेरो साहबकै कारणले मात्र पनि नआउने भन्ने पनि होइन है, यो धेरै राजनीतिक छ क्या तल माथिहरू दुनियाँ कुराहरू छ हेर्नुहोस्। 6 अर्बको लागि सबै दलहरूलाई लिखित रूपमा चाहिँ नि जसपाले मागेका पनि हुन्, लौ न मेरो साहबले नमान्दा के कसो गरौँ भन्नेको पनि छ। बैठकमा कतिवटा बैठकमा म आफै प्रत्यक्ष पनि छु। अब चाहिँ नि मुखले चाहिँ गजबले नै भन्ने हो होइन, कार्यक्रम पनि बनाएकै हो। तर त्यो कार्यक्रममा नेताहरू एमाले माओवादी काङ्ग्रेसका भनौँ न, अब विशेष अब मैले यहाँकै स्थानीय नेताहरू बोलेको सुन्छु, आफू आफू नै थिएन क्या। एउटाले के भनिरहेको छ त्यो एमालेको साथी, नेताहरू दुईजनामा के भन्छ, अर्कोले के भन्छ, अर्कोले के भन्छ। यसको मतलब त अब त्यो 6 अर्बको लागि एकमुष्ट छैन कि भन्ने मेरो ठहर हो, किनभने त्यसरी मैले बुझेँ।
हजुर।
त्यो कार्यक्रममा पटक पटक कार्यक्रम त्यस्तो भयो। अब मेरो साहबले त ऋण नलिने भनेपछि त उहाँको त कुरा चट्टै सकिने गयो। अनि यहाँ चाहिँ लु नि त दलहरू मिलेर गरौँ नि त, के गरौँ कसो गरौँ भनेर चाहिँ नि छलफल निकै गरी टोपलियो है, गरियो। गर्दाखेरि त ओहो एउटाले अर्को भन्ने अनि अर्कोले अर्को, त्यो नेताहरू आफै आफै क्या कोनि के पो अरे त्यहाँ यहीँ जङ्गलैबाट चाहिँ नि पानी लिएर पनि त हुन्छ हौ हाम्रो धरान जतिको लागि, एउटाले भन्छ अर्कोले के भन्छ। अन्त हेर्दाखेरि त त्यो त एकमुष्ट देखिएन, एकता पनि देखिएन। अनि यस्तो खालको चाहिँ नि दलीय प्रथाले त्यो 6 अर्ब आउला त अब हो। हर्क साम्पाङ प्रमुखले मान्नु भएन, तर अब उपमेयर छ, लगायतका जनताहरू छन्, उनीहरूको पनि त के छ त विचार भनेर पनि गरी टोपलेको हो। तर त्यहाँ त कुरा सुन्दाखेरि त राजनीतिक रहेछ क्या त भित्र धेरै। त्यसपछि त यो त अब मेरो साम्पाङले भनेको कुरो नै अन्तिममा त पक्का भएर गयो नि त।
अब हजुर बोल्दाखेरि मलाई ठ्याक्कै एउटा कुरा याद आयो, मेयर हर्क साम्पाङले दुईचोटि तपाईँको फोटो र मेयर हर्क साम्पाङको फोटो सेयर गरेर भन्नुभएको छ अब हामी सँगै श्रम गर्ने भनेर भन्नुभएको छ दुईचोटि।
सरी, हजुर
यसको केही मतलब होला नि त?
धन्यवाद छ प्रश्नको लागि। र मेरो साहब अब हाम्रो धरान प्रमुख पनि हुनुहुन्छ र हाम्रो अभिभावक पनि हुनुहुन्छ, धन्यवाद छ। र अब उहाँलाई मैले समर्थन चाहिँ पार्टीमा हुँदा पनि गरिराखेको हो। अब मेरो त अहिले त अब पार्टीमा रहँदा चाहिँ मलाई अब चाहिँ दबाब हुन्थ्यो, अब अहिले त मलाई दबाब कसैले गर्दैन, अब चाहिँ उफ्री उफ्री चाहिँ समर्थन गर्ने हो।
दबाब थियो।
र उहाँ
समर्थन मात्रै गर्ने कि पार्टी प्रवेशै गर्ने मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टी के छ यसमा?
देशको लागि त अब पुरै चाहिँ नि समर्थन गर्नुपर्ने हुन्छ, अब हिँड्नुपर्ने हुन्छ नि त देशको लागि।
उहाँसँगै हिँड्ने हो।
देशको लागि उहाँले देशको लागि गर्नुभएको छ, उहाँले आफ्नो घर परिवारको लागि गर्नुभएको छैन। र देशको लागि गरिसकेपछि अब हामीले त यो त मैले होइन कि अब सबैले गर्नुपर्छ नि, 3 करोड जनताले गर्नुपर्छ, बाध्यता क्या, बाध्यता पो छ त।
हो, बाध्यता।
अब त त्यो उहाँको अभियानमा त जानुलाई त। तर यसमा अब धेरै बालबच्चाहरू भइसकेपछि मिलाइराख्नु, घरमा मिलाइराख्नु पनि गाह्रो छ, गाह्रै हुन्छ मेरो साहबलाई पनि, त्यो नबुझेको होइन मैले पनि होइन, त्यो धेरै कुरा ठाउँमा। तर एउटा कुरा चाहिँ के हो भने मेरो साहबले सम्पूर्ण कुराहरू बुझेर नै गरिराख्नु भएको छ। किन भन्दाखेरि एउटा घर मजबुत बन्नलाई जग चाहिन्छ, त्यो जगमा चाहिँ तपाईँको के हो त भन्दाखेरि फेस परेको मात्र ढुङ्गा त हुँदैन, त्यहाँ त आकार परेको, फेस नपरेको, राम्रो नराम्रो, चेप्टो घोप्टो सबै खालको खाँदेर डम्मै चाहिँ त्यहाँनिर थिचेर बनेपछि अनि जतिवटा बिल्डिङहरू पनि बन्छ।
जग चाहिन्छ। हुँदैन, सबै हुन्छ।
भनेपछि अब पार्टी भनेको त्यस्तै हो, मूर्खलाई कहाँ युज गर्नुपर्ने, बौद्धिकलाई कहाँ युज गर्नुपर्ने होइन, राजनीतिज्ञलाई कहाँ, राजनीतिज्ञलाई कहाँ गर्नुपर्ने होइन, शिक्षकलाई कहाँ गर्नुपर्ने, पत्रकारहरू आउँदाखेरिको त्यो कसरी उहाँले चाहिँ मेन्टेन गर्ने कुराहरूदेखि लिएर हेलिकप्टर मात्रै किनेर भएन नि त, फेरि मालिक पो हेलिकप्टर उडाउने त पाइलटै हुन्छ हो।
पाइलटै हुन्छ।
अनि पाइलटहरू पनि कसको खुबी कति हुन्छ भन्ने कुरा हुन्छ। ढुङ्गा माटो बोक्नु सँगसँगै नेतृत्वको पनि अब ठुलो परीक्षण हुँदैछ क्या अब श्रम संस्कृति पार्टीमा, मैले त्यो पनि देख्दैछु। त्यसमा हामी कुनै पनि पदको लागि मरिहत्ते पनि नगरौँ होइन, पदको लागि चाहिँ नि यो र त्यो पनि नभनौँ। मेरो हर्क साम्पाङज्यूले बुझेको छ कसरी लानुपर्छ भन्ने कुराहरू, त्यस कारणले अब म त्यो भन्न चाहेँ र उहाँलाई समर्थन र उहाँको अभियानमा म पहिलादेखि नै छु, कोका एकदेखि नै छु भन्न चाहेँ।
अब हामी कन्क्लुजनमा पनि आइसकेका छौँ होइन।
हजुर हजुर
अशोक, माननीय अशोकलाई तपाईँले छोड्नुभयो, जसपालाई छोड्नुभयो, किनभने त्यहाँ तपाईँ बग्न सक्नु भएन।
हजुर।
अब तपाईँ यता मेयर हर्क साम्पाङकोमा आउँदै हुनुहुन्छ, पार्टी प्रवेश त्यहाँ गर्दै हुनुहुन्छ, अब तपाईँ त्यहाँ बग्नुहुनेछ, कुरा यति हो होइन?
त्यहाँ चाहिँ म जति स्पिडमा बग्छु त्यहाँदेखि धेर बगिरहेछ हौ त्यहाँ चाहिँ।
कता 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 फेरि यता मेयर हर्क साम्पाङको पार्टीमा?
हर्क साम्पाङको पार्टी चाहिँ अहिले नि मेरो ठहर के छ भने, मेरो नजर के छ, हेराइ के बुझाइ के छ भने, जो म जुन पार्टीमा म जमेर बसेँ त्यो पोखरी भयो, बगेन।
हजुर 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 अह
म बग्न चाहन्छु, तर त्यो म बग्न चाहने जुन स्पिड पनि हुन्छ होला नि त 60को 70को होइन, त्यहाँ चाहिँ अलिकति 100 नै पुगिसक्यो।
अह हो अँ अँ 100 नै पुगिसक्यो।
म चाहिँ 60 मात्र बग्थेँ होला कि, 100 मात्र बग्यो, 100 पुग्यो।
हजुर हजुर
अब 120 त अब त्यो नर्मली कुदाउनै पर्ने हुन्छ।
अँ
अब म 60सम्म बोक्न चाहिरहेको थिएँ, अब उहाँको त्यहाँनिर अहिले समाजवादी पार्टी 100 बगिसक्यो। त्यस कारणले पनि म चाहिँ लागेको हो है, त्यस कारणले पनि मन पराएको हो। यो कुरा चाहिँ एकदम सत्य हो। र मेरो साहबसँग अब चाहिँ नि हाम्रो धेरै पटकको भेटहरूमा मैले मन पराएको छु भनिसकेको छु त, मैले मन पराएँ।
अब अन्त्यमा के छ तपाईँको भन्नुपर्ने कुराहरू भनिदिनुहोस् न।
अन्तमा सबभन्दा पहिलो कुरो 3 करोड जनता नेपाली छौँ, पुक अपुक 3 करोड जनताले अब यो नीति नेताहरूले बनाउनु भयो होइन, अनि विचार सिद्धान्त अनि यो विधान नेताहरूले बनाउनु भयो। अब यो माटो पक्रिन चाहिँ के अरे हर्क साम्पाङज्यूले बनाउनु हुँदैछ क्या हो।
हजुर हो।
अब त्यस कारणदेखि म चाहिँ के भन्छु भने अब सबैजना चाहिँ नि देश बनाउने पार्टी कुन हो त चिनेर मत लगाउँ। अब त्यो मतले चाहिँ यो देशको भविष्य लेख्नेछ, यो देशको लिडरको जन्म र लिडर पाउनेछ, मैले यो भन्न चाहेँ। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि नेताहरूले आफै नीति पनि बनाउने, गत पनि बनाउने, अनि भ पनि आफै बनाउने क्या। त्यसको मतलब के हो? नीतिगत भ्रष्टाचार। उहाँले बनाएको भए नीति पनि, नीति बनाउने लेख्ने उयो हो, उहाँ नै हुनुहुन्छ, उहाँरै हुनुहुन्छ, अनि ग र त पनि उहाँ नै बनाउने हो होइन, अनि भ पनि उहाँहरूले नै। अब यस्तो खालको भ्रममा चाहिँ अब चाहिँ नि सचेत रहनुपर्छ नागरिकहरू, 3 करोड नेपाली जनताहरू। र अब चाहिँ यो देशको यही देशमा उम्रेका अर्ग्यानिक पार्टी छन्। अब त्यो पार्टीमा चाहिँ नि सबैजना लागेर आफ्नो बलबुताले भ्याएको देशको लागि योगदान गरौँ। यसैमा यो देशको उन्नति, प्रगति, समृद्धि र समाजवाद यहीँ छ, सम्पूर्ण कुरा यहीँ छ भन्न चाहेँ।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद। Thank you sir.